राम नारायण राम। हामी सबैको आसन एउटै हो। हामी सबै एउटै आसनमा बसेर विचार गर्नेछौँ। सबैको भित्र जन्मसिद्ध अधिकार जागृत हुनेछ। हामी सबै एउटै विद्यालयका विद्यार्थी हौँ। यदि हामीले यो कुरा बुझ्यौँ भने कुनै नैतिक अवरोध रहने छैन। एउटै नीति अनुसार बसेर हामी एउटै शिक्षा प्राप्त गर्नेछौँ। हामी केहीले भन्न सक्छौँ कि हामीलाई कुनै रोग छैन, कुनै दुख वा पीडा छैन। हामी सबै बुझ्नेछौँ कि यहाँ किन आएका छौँ। हामीलाई थाहा छ कि मृत्यु निश्चित छ। यो थाहा भएकै आधारमा हामी अनन्त विश्वको विशाल सत्तातर्फ अघि बढ्नेछौँ। हामी त्यो सुर साध्नेछौँ जसलाई साधेपछि सबै कुरा जान्न सकिन्छ। यदि यस शरीर रूपी यन्त्रमा त्यो सुर बजाउन सक्यौँ भने हामी देख्नेछौँ कि हाम्रो भित्र विचारहरूको तरङ्ग उत्पन्न भइरहेको छ। रोग र शोकले गर्दा हामी भ्रमित भएका छौँ। सबै कुरा विभक्त छ। यही कारणले विचारहरूको प्रवाह टाढा पुग्न सक्दैन। जति शास्त्रहरू बनेका छन् लगभग सबैमा साम्प्रदायिकता पाइन्छ। आदि वेदमा एउटै सुरमा मिल्नुपर्ने कुरा गरिएको थियो। त्यसबेला कुनै उपदेशको आवश्यकता पर्दैनथ्यो। यस विश्वको सुरुवातमा हामीलाई निन्दा र अरूको समृद्धिप्रति ईर्ष्या बाहेक अरू केही प्राप्त भएको छैन। यदि आज पनि हामी एकताबद्ध भएनौँ भने हामी हराउनेछौँ। हामी सबैलाई मौलिक नीतिमा आधारित धर्म बुझाउनु पर्नेछ। जब नीति टुक्राहरूलाई जोडेर सबैले बुझ्नेछन् कि नीतिमा कुनै जाल छैन, तब मात्र नेतालाई बुझाउन सकिनेछ कि उनीहरूले पद प्राप्त गर्नका लागि नीतिलाई बिगार्न हुँदैन। हाम्रो भित्र सबै प्रकारका शक्तिहरू छन्। यदि तिनलाई उचित रूपमा प्रयोग गर्न सक्यौँ भने हरेक समस्याको समाधान सम्भव हुनेछ। धर्मको बिउ रोप्नु अघि माटोलाई उर्वर बनाउनु आवश्यक छ, अन्यथा माटो मरुभूमि बन्नेछ।